कालेबुङ कृषक कल्याण संगठनका महासचिव बिष्णु छेत्रीले पहाडका कृषकहरूले छुट्टै राज्यको लागि भोट दिएको बताएका छन्।
कमसेकम स्टडी कमिटी बनाएर पोलिटिकल डायलग सुरु गर्ने त्यति त कुरा त गरे उहाँले, होइन? त्यसलाई हामीले यसलाई पोजिटिभली नै मानौँ, किन भन्दाखेरि के अरे अब गरेन भनेर पनि भन्नु भएन, किनभने हरेक तपाईँको संसद सत्रमा उहाँले मुद्दा त उठाइरहनु नै भएको छ। स्पेसली किनभने संसदै हो जहाँनिर चाहिँ मुद्दालाई चाहिँ बातचित गर्नुपर्ने हो, त्यहाँनिर चाहिँ तपाईँको डिस्कसन गर्नु पर्यो र त्यहीँबाट नै तपाईँको जे पनि बनिन्छ त्यहीँबाट नै तपाईँको बिलको रूपमा चाहिँ अगाडि बढ्छ नि त। त्यो पक्षले त उहाँले राख्नु भएको छ। तर अब सुब्रमण्यम स्वामीले चाहिँ के छ भने स्पष्ट रूपले, किनभने उहाँ आफै लयर पनि भएको नाताले गर्दाखेरि यो जग्गाको तपाईँको उहाँको ऐतिहासिक पृष्ठभूमि उहाँलाई थाहा पनि छ र उहाँले स्पष्ट राखिदिनु भयो कि एटलिस्ट यो युनिटरी हुनसक्छ र हुन्छ भन्ने जुन चाहिँ अडान दिनुभयो त्यो हाम्रो गोर्खाहरूको लागि एकदमै राम्रो। र इभन स्टेरिङ कमिटीले भोलिको दिनमा उहाँलाई नै अघि लगाएर पनि हामीले बात गर्न सक्छौँ नि। यही गर्दाखेरि चाहिँ तपाईँको गोरामुमो सत्ताच्युत पनि भएको हो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो तर्फबाट स्पेसली गठबन्धनभित्र नै हामी एउटा निकाय भएको र हामीले मैदानमा उत्रेर भोटमा सघाएको र तर हामीले चाहिँ मुद्दामा सघाएको, छैटौँ अनुसूचीको लागि चाहिँ पटक्कै सघाएको चाहिँ होइन। र त्यसैले गर्दाखेरि चाहिँ अब विशेष अहिले चाहिँ अब हाई टाइम छ, कमसेकम हामी चाहन्छौँ विधानसभा इलेक्सन अगाडि यो मुद्दाको छिनाफाना होस् र सांसद महोदयले हिजो जुन प्रकारले तपाईँको एउटा स्ट्यान्डिङ कमिटी बनाउने जुन मिटिङ गरे त्यसको चाहिँ हामी स्वागत गर्छौँ। यो धेरै पहिला नै हुनुपर्ने, यसलाई सुरु गरिनुपर्ने हो, त्यो भएन। तर एटलिस्ट के अरे कमसेकम एउटा समयमा उहाँले एउटा पदक्षेप लिनु भएको छ र उहाँले आफ्नै नेतृत्वमा नै यसलाई अगाडि बढाउने भनेर जुन हिजो कुरा गर्नुभयो त्यसको चाहिँ हामी स्वागत गर्दछौँ। किनभने यो हाम्रो जुन मुद्दा छ यो मुद्दालाई सही ढङ्गमा बुझ्ने चाहिँ स्वर्गीय श्रीमती सुषमा स्वराज थिइन्, जसले यो कुरालाई बुझ्थिन्। श्रीमान के अरे आडवाणीज्यू पनि हुनुहुन्छ, उहाँले पनि बुझ्नुहुन्छ र सुब्रमण्यम स्वामीज्यूले पनि राम्रोसँग यो कुरा बुझ्नुहुन्छ र उहाँले यो यसलाई के अरे जुन प्रकारले अस्ति उहाँले राख्नुभएको कुरा त्यसलाई हामी चाहिँ स्वागत गर्छौँ। किन भन्दाखेरि सही ढङ्गले प्रस्तुत हुनु गरियो भने तपाईँको यो नहुने कुरा चाहिँ केही पनि छैन। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो समस्या चाहिँ के छ भने दिल्ली होइन, हाम्रो समस्या चाहिँ हामी नै हो र घरिघरि हाम्रै मान्छेले नै हामीलाई धोका दिँदाखेरि चाहिँ आज हाम्रो राजनैतिक तपाईँको स्थिति चाहिँ यस्तो खालको भएको र भोलि पनि हुँदैन भन्ने त्यसमा कुनै ग्यारेन्टी चाहिँ छैन। किनभने अहिले पनि हाम्रो साथीहरूको सुर एक छैन, किनभने हाम्रो सुर एक हुनुपर्छ। हाम्रो मुद्दामा सबैको एउटा एक सुरमा हामीले बात गर्न सक्यौँ भने मात्रै यो मुद्दा चाहिँ तपाईँको छिनाफाना हुन्छ।